नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी किशोरावस्था, शारीरिक परिवर्तन र मनोवैज्ञानिक असरका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ मनोविज्ञ डाक्टर नन्दिता शर्मा।
नमस्कार।
त्यसैगरी हामीसँग हुनुहुन्छ किशोर गायक प्रेम परियार, चर्चित भलिबल खेलाडी तथा नायिका सिपोरा गुरुङ।
नमस्ते।
नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
thank you.
Thank you.
यसैगरी आजको यस कार्यक्रममा किशोर किशोरीहरू यहाँ हुनुहुन्छ, अभिभावकहरू पनि हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। नन्दिताजी, यो किशोरावस्था मानिसको जीवनको कस्तो चरण मानिन्छ, यसलाई कस्तो चरण हो?
किशोरावस्था भनेको बाल्यावस्थाबाट एउटा परिपक्व हुनको लागि पाइला सार्ने एउटा अवस्था हो। परिवारभित्र खेल्ने, रमाइलो गर्ने त्यो वातावरणमा हुर्किरहेका बालबालिकालाई एकैचोटि शारीरिक परिवर्तन सुरु हुन्छ, जसले गर्दाखेरि उनीहरूभित्र चाहिँ मलाई के भयो, मेरो शरीरमा के परिवर्तन आयो, त्यसले गर्दा आउने उनीहरूको सोचमा आउने परिवर्तन, त्यो चिजले गर्दाखेरि चाहिँ बालबालिकालाई एक किसिमको तनावको स्थिति सिर्जना गरिदिन्छ। त्यो यो एउटा चाहिँ के हो त भन्दा डेभलपमेन्टको, विकासको, बाल विकासको एउटा नर्मल प्रक्रिया हो। तर यो प्रक्रियामा चाहिँ कतिपय परिस्थितिमा चाहिँ बालबालिकालाई समायोजन गर्न अप्ठ्यारो पर्न पनि जान सक्छ।
किशोरावस्थामा पनि किशोरमा भन्दा बढी किशोरीमा शारीरिक परिवर्तन हुँदाखेरि कस्तो खालको मनोवैज्ञानिक असर पर्छ किशोरीहरूलाई?
किशोरीहरूलाई असर गर्ने भनेको दुवै थरीलाई नै हो, हैन? किशोरीहरूलाई चाहिँ अझ कस्तो भने अब शारीरिक परिवर्तन सँगसँगै जसरी शरीरका अङ्गहरू विकास हुँदै जान्छन्, हैन, अनि त्यसपछि महिनावारी सुरु हुन्छ, त्यो सबै क्रियाले गर्दाखेरि के हो भने यो एउटा शारीरिक मात्रै होइन, यो मनोवैज्ञानिक पनि परिवर्तन हो। किन भन्नुहुन्छ भने किशोरावस्था ल्याउनुको पछाडि हाम्रो मस्तिष्कको हात हुन्छ, मस्तिष्कबाट जुन किसिमको हर्मोन सेक्रेसन हुन्छ, ग्रोथ हर्मोन भन्छ, त्यसले गर्दा त्यो पिट्युटरी ग्ल्यान्डले जुन सेक्रेसन गराउँछ त्यसको फलस्वरूप शरीरमा ती परिवर्तनहरू आउँछन् र त्यो परिवर्तनले गर्दाखेरि चाहिँ उनीहरूमा एक किसिमको यत्तिकै बसिराख्दा पनि तुरुन्त घरि रिस उठे जस्तो हुने, हैन, घरि झडङ्ग गर्न मन लाग्ने, घरि दिक्क लाग्ने, रुन मन लाग्ने, त्यस्तो किसिमको व्यवहारमा परिवर्तन आउँछ र त्यसको पछाडि त्यो सबै बालबालिकालाई आउँछ। यो कसैलाई बढी देखिएला, कसैलाई कम देखिएला, त्यो चाहिँ हरेक बालबालिकामा फरक हुन्छ, व्यक्त गर्ने तरिका फरक हुन्छ। जुन किसिमको वातावरणमा उसलाई हुर्काइएको छ त्यही किसिमले उसले बालिकाले व्यक्त गर्छन्, हैन। त्यसैले त्यो परिवर्तनले गर्दाखेरि अनि एक्लै बस्न मन लाग्ने, मान्छेको अगाडि जान अप्ठ्यारो मान्ने, त्यो शारीरिक परिवर्तनले गर्दा उनीहरूमा एक किसिमको मनोवैज्ञानिक असर पर्छ।
म एकैछिन यहाँलाई रोक्छु। सिपोराजी, तपाईँ एउटा एक समयको चर्चित भलिबल खेलाडी, तपाईँले त भर्खरै किशोरावस्था पनि पार गर्नुभएको छ। शारीरिक परिवर्तनका कारणले तपाईँलाई त्यस्तो अप्ठ्यारो महसुस भएको थियो कि?
बच्चैबाट म चाहिँ एकदमै सिरियसली नलिने कुराहरू त्यस्तोमा चाहिँ पर्थेँ। सो त्यस्तो एकदमै ठुलो इन्सिडेन्ट त छैन, याद छैन, तर नेचुरली नै हो, सबैलाई हुने परिवर्तन हो, किनकि मलाई मात्रै भएको होइन। सो नेचुरली एक्सेप्ट गरेँ। तर अब फर्स्ट टाइम मेन्सुरेसन हुँदा चाहिँ यहाँ चाहिँ फेरि धेरैजना लजाउनुहुन्छ कि पिरियड्सको बारेमा कुरा गर्न। So I think every women should be proud that हामीलाई चाहिँ त्यो खालको फरक खालको चिज छ। सो फर्स्ट टाइम मेन्सुरेसन हुँदा चाहिँ म चाहिँ काठमाडौँ नै थिएँ, नेसनल टिमको क्लोज क्याम्प नै थियो, अनि there is no way घरमा फर्केर आउनु त कुरै भएन। तर सुरुमा म अलिकति ला के भयो जस्तो भयो कि, अनि मैले तुरन्त घरमा फोन गरेँ, अनि मामु यस्तो यस्तो भयो नि त भन्दाखेरि चाहिँ अँ पिर गर्नु पर्दैन, सबैको हुन्छ त्यो, डराउनु पर्दैन भन्नुभयो कि। अनि त्यो बेलामा चाहिँ I think सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ तिमीलाई कसरी ह्यान्डल गराएछ होइन। मेरो चाहिँ अब सिनियर प्लेयर्सहरू, friends, that just like a family कि सबैजनाले माया गरेर प्याम्पर गरेर राख्नुभयो। But in the same way I think मेरो साथीहरू थियो जसलाई चाहिँ अब घरबाटै पनि अब त्यो बार्नेहरू त्यस्तो भएको भए चाहिँ I think mentally pressure definitely हुन्थ्यो।
अघि नन्दिताजीले भनेको जस्तै एउटा किशोरी अवस्थामा एउटा महिनावारी मात्रै होइन, अरू खालको शारीरिक परिवर्तन पनि हुन्छ, त्यसले पनि असजिलो फिल भयो कि भएन?
हजुर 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 हजुर। अब फिजिकल्ली I think बच्चैबाट खेलकुदमै भागदौड भएको कारणले गर्दाखेरि चाहिँ अब फर इक्जाम्पल फिजिकल पेन भयो भने पनि, फिजिकल अनयुजुअल ग्रोथ भएर भयो भने पनि त्यो एकदमै नोटिस चाहिँ भएन पर्सनली मेरो एक्सपिरियन्स चाहिँ, because अब सबै अङ्ग दुखिरहेको हुन्थ्यो, खेलिरहेको हुन्थ्यो, मेहनत गरिरहेको हुन्थ्यो, सो त्यसरी चाहिँ भएन। तर अब I think त्यो बेलामा चाहिँ अलिअलि भएको चिजहरू चाहिँ सेयरिङ गऱ्यो भने चाहिँ आफूलाई मन हल्का हुन्छ डेफिनेटली। अनि सो
तपाईँ कस्तो परिवारमा हुर्किनुभयो, कहाँ जन्मिनुभयो र परिवारमा तपाईँले आफ्नो कुराहरू कसरी सेयर गर्नुहुन्थ्यो?
म पोखरामा जन्मेको हो, तर मेरो चाहिँ फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अब सायद म खेलकुदमा लागेको कारण पनि फ्यामिली र स्कुल इन्भाइरोमेन्टले गर्दा नै हो। जे कुरा पनि म एकदमै सेयर गर्थेँ कि अब साथीलाई भन्दा पनि फ्यामिलीलाई। अनि so that way I think मामुले every time भन्नुहुन्थ्यो कि यो यो भयो, यो यस्तो हो, के हुँदैन भनेर। त्यो कारणले गर्दा चाहिँ मलाई धेरै नै सजिलो भएको थियो। सकेन भने त त्यो चाहिँ डेफिनेटली उठ्छ, हरेक टिनेजरलाई उठ्छ।
त्यस्तो रिस उठ्ने अनि अब
अहिले मेरो बहिनी टिनेजमा छ है, मसँग झनक्क झनक्क झर्किरहेको हुन्छन् यतिकै सानो सानो कुरामा पनि कि राम्रै कुरा भने पनि। अब त्यो मेरो पनि हुन्थ्यो, डेफिनेटली हुन्थ्यो नै।
घर परिवार छिमेकीले पनि छोरी त हलक्क बढी छ भनेर हेर्ने यस्तो भन्दाखेरि पनि।
हो, मलाई अलिकति रिस उठ्थ्यो अनेस्टली भन्नुपर्दा, तर म अझै कम्पेरिटिभली अरूभन्दा धेरै अग्लो छु। म 13 इयर्स ओल्ड हुँदाखेरि 5.6 थिएँ भनेपछि जसले पनि अनि ओहो कस्तो अग्लो हुन्छ नि भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ ड्याडले धेरै सपोर्ट गर्नुभयो, भन्दैन घरमा यो यो खान्छु भनेर होइन, I hate हुन्छ नि हर्लिक्स र दुध दिनदिनै खान्छु भनेर।
हजुर प्रेमजी, तपाईँ सानो उमेरमा यहाँले गीत गाउनुभयो, यहाँले नाइ नबन्नु ल 2मा चाहिँ सिनेमामा यहाँले गीत पनि गाउनुभयो, नाइ नबन्नु ल 3मा चाहिँ यहाँको स्वरकै कारणले यहाँले त्यो गीत गाउन पनि पाउनु भएन।
हजुर,
तपाईँको एउटा मिठो गीत सुनौँ न,
दर्शकहरूले मन पराइदिनु भएको गीत। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
तपाईँको अनुभव सुनौँ न। तपाईँ त अहिले किशोर अवस्थामै हुनुहुन्छ, तपाईँले आफूले अहिले भोगेको अनुभवहरू केही छ?
अब केटाहरूकोमा चाहिँ के हुन्छ भने अब बच्चामा त मेरो सानोमा एकदम अलिक तिखो स्वर हुने र अब जब टिनेजमा छिर्छ नि अनि त्यसपछि अब केटाहरूको त्यो चाहिँ स्वरहरू चेन्ज हुने, भोकल चेन्ज हुने र अलिक गाउँदा पनि अलि त्यो घार घार आउने त्यस्तो फिलिङ्स हुन्छ होइन।
तपाईँको स्वर चाहिँ अहिले परिवर्तन भएको छ, बच्चाको जस्तो छैन, त्यही कारणले पनि तपाईँलाई मनोवैज्ञानिक असर पनि परेको होला नि।
हजुर एकदमै। हजुर, जब मेरो चेन्ज भएको छ नि स्वर, मैले बच्चामा हुँदा चाहिँ मैले नाइ नभन्नु ल टूमा गाएँ र त्यो पछि थ्रीमा गाउँदाखेरि मेरो यो स्वर चेन्ज भएको कारणले न ठुलोलाई मेरो आवाज मिल्छ न सानोलाई मिल्छ, त्यही भएर मैले थ्रीमा गाउन सकिनँ होइन। तर म गएको थिएँ गाउनलाई, तर मैले गाउन सकिनँ त्यही। अनि म एकचोटि अहिले फोरमा गएको छु।
अहिले त तपाईँ चर्चित गायकै भइसक्नु भएको छ, कसरी आउनुभयो यो गायन क्षेत्रमा?
हजुर
र यो किशोर अवस्थामा हुने समस्या पक्कै पनि तपाईँले पनि जुझ्दै हुनुहुन्छ नि, अरू खालको समस्या चाहिँ के आफूलाई परिरहेको जस्तो लाग्छ जुन कुरा तपाईँ सबैलाई सेयर गर्न सक्नुहुन्न?
हजुर। जब यो बच्चादेखि अब अलि ठुलो हुन थाल्छ नि अनि यो यस्तो बडी पार्टमा अब विभिन्न त्यो रौँहरू त्यस्तो आउने हुन्छ होइन। अनि त्यो पछि मलाई नि अब केटाहरूको अगाडि, केटाहरूको अब हाम्रो साथीहरूले त भन्छ होइन, तर मलाई चाहिँ अरूको अगाडि त्यस्तो भन्न लाज लाग्छ क्या, किनकि म बच्चैदेखि अब मम्मीसँग नि म धेरै जस्तो कुरा मम्मीसँग सेयर गर्छु र अनि बाबासँग नि कहिलेकाहीँ सेयर गर्छु, किनकि अब मम्मीले भन्दा पनि अब मैले मम्मीलाई पनि भनेको थिएँ होइन, तर यस्तो हुन्छ यस्तो भएको छ मम्मी भन्दा अनि मम्मीले मलाई धेर यस्तो कुरा नि भन्ने हो भनेर कति गाली गर्नुभयो होइन, थाहा थिएन मलाई त्यस्तो। अनि पछि अलि यस्तो चेन्ज हुँदै आएपछि अनि साथीहरूबाट सुनेर अरू उहरूबाट सुनेर बल्ल अहिले थाहा भएको छ।
तपाईँलाई चञ्चले होइन, अब विपरीत लिङ्गप्रति पनि आकर्षण हुन्छ, अनि अब बोल्नै नहुने अथवा मेरो केटी साथी छ भन्न पनि अप्ठ्यारो हुने, घरमा परिवारमा त्यस्तो छ कि छैन?
छैन त्यस्तो।
तपाईँ भन्न सक्नुहुन्छ?
खै अब अहिलेसम्म भनेको छैन।
किन अप्ठ्यारो हुन्छ भन्नुहोस् न?
खै अब लाज लाग्छ।
आफ्नै क्लासमा पढ्ने केटी साथीहरूको पनि नाम लिनुहुन्न हो परिवारमा?
लिँदैन कहाँ, मम्मीले केटीको नाम सुन्ने बित्तिकै गाली गर्नुहुन्छ। अहिले पढ्ने टाइम हो, ए अहिले यति यो गर्नुहुन्न, बरु पछि पाएपछि त केटी त कति पाउँछ पाउँछ भन्नुहुन्छ होइन।
केटीहरूसँग बोलचालै हुँदैन,
अब कोही केटाहरू केटीसँग बोल्यो भने अब जिस्काउन थाल्छ क्या, ए यस्तो यस्तो भनेर। अनि मलाई पनि त्यति बोल्नु मन लाग्दैन
कोही साथीसँग नि बोल्नुहुन्न,
केटाहरूसँग। केटाहरू चाहिँ अब बेस्ट फ्रेन्डहरू हुन्छ क्लासमा।
केटासँग मात्रै बोल्ने। तपाईँ कहाँ जन्मिनु भयो? तपाईँ गायन क्षेत्रमा कसरी आउनुभयो? तपाईँको बाल्यकालमा नि तपाईँले जुन सङ्घर्ष गर्नुभयो नि गायन क्षेत्रमा आउनलाई,
हजुर, म चाहिँ मलेखुमा जन्मेको, मलेखु धादिङ जिल्लामा पर्छ होइन। अनि त्यसपछि त्यहाँ अब होटलहरू हुन्छ नि, म त्यसमा नि गाउँथेँ क्या, किनकि मम्मीहरूले चाहिँ नगा भन्नुहुन्थ्यो होइन, तर म चाहिँ ए जो जसले जे भनोस् म चाहिँ गीत गाउन मन लाग्ने, गीतै गाएर खान्छु भनेर लाग्ने होइन।
कति वर्षको उमेरमा यहाँले गाउन सुरु गर्नुभयो?
मैले त्यस्तै 5-6 वर्षमा।
5-6 वर्षदेखि सुरु गर्नुभयो।
हजुर।
म यहाँ धेरै किशोरीहरू पनि हुनुहुन्छ, किशोरहरू पनि हुनुहुन्छ। म यहाँहरूले पनि आफ्नो घर परिवार समाजमा भोग्ने त्यस्तो खालको मनोवैज्ञानिक असर छ, के प्रभावहरू छ, यहाँहरूले पनि त्यस्तो समस्या भोग्नु भएको छ?
नमस्ते, म प्रमिला खड्का,
तपाईँ कति वर्ष हुनुभयो अहिले?
15। फर्स्ट मेन्सुरेसन साइकल हुँदा पनि अब हाम्रो घरमा चाहिँ बार्ने हुन्छ कि त्यस्तो यस्तो यस्तो हो, केही पनि हुँदैन, त्यो बिस्तारै पछि आफै त्यो ठिक हुँदै जान्छ, त्यस्तो केही डराउनु पर्दैन भनेर मम्मीले पनि सम्झाउनुहुन्थ्यो। अब बाबालाई त सेयर गर्न सक्दिनँ अब। अनि त्यस्तो हुँदा चाहिँ मलाई आन्टीको घर पठाइदिनु भएको थियो 7 डेजलाई। अनि त्यस्तो अब त्यो 7 डेजलाई त्यहाँ बस्न जाँदा त के अरे अभियसली आफ्नो प्यारेन्ट्सलाई त मिसै गर्छ। अनि त्यतिखेर मलाई इमोसनल चेन्जहरू पनि भएको थियो। इमोसनल चेन्जहरू भएपछि मेन्टल्ली पनि चेन्ज त हुन्छ नै।
म निशा थापा, कक्षा 10बाट। म चाहिँ 14 वर्षको भएँ। म चाहिँ फर्स्ट टाइम मेन्सुरेसन हुँदाखेरि कति ढिला भएको भनेर समाजमा पनि यस्तो कति कति कुराहरू भनिरहनुहुन्थ्यो। त्यो कुरा सुन्दा चाहिँ एकदमै रिस उठ्थ्यो।
ढिलो भयो भनेर
अनि हजुर, अनि मलाई त मम्मीहरूले चाहिँ हुँदैन होला पनि भन्नुभएको थियो। अनि त्यही कारणले गर्दा पनि अलिकति इमोसनली प्रेसर चाहिँ भएको थियो। अनि त्यस कारणले गर्दा मेरो स्टडीमा पनि ह्याम्पर भएको थियो।
मेरो नाम चाहिँ पूजा विष्ट, म जेबिएम स्कुलमा पढ्छु। म 14 इयर्सको भएँ। अहिले मम्मीहरू मलाई किन अहिलेसम्म मेन्सुरेसन भएन भनेर भन्नुहुन्छ, हाइट पनि बढेको छैन भन्नुहुन्छ। साथीहरू सबै मेन्सुरेसन भइसक्यो अनि मलाई पनि साथीहरूले भन्नुहुन्छ कि तिमी किन यति ढिलासम्म नभएको भनेर।
त्यो सोद्धाखेरि तपाईँले कस्तो फिल गर्नुहुन्छ भन्नुहोस् त?
रिस पनि उठ्छ, नरमाइलो लाग्छ।
म पूजा गेवाली, म एलआरआई स्कुलबाट छु। मेरो प्रश्न चाहिँ मनोविदलाई छ है। किशोर अवस्थामा विभिन्न मान्छेहरू चाहिँ हिंसाको स्रोत भइरहेका छन् होइन, अनि जता पनि देखिन्छ नि त यो प्रब्लम, अब स्कुलमा भयो, बाटोमा भयो होइन। अब यो प्रब्लमबाट आफू सेफ सेक्योर हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ?
हस् नन्दिताजी, अघि उहाँहरूले आफ्नो समस्या अथवा उहाँहरूको नियमित हुने शारीरिक प्रक्रियाका कारण उहाँहरूले भोग्ने मनोवैज्ञानिक असर चाहिँ हामीले सुन्यौँ, अनि कसरी चाहिँ त्यसलाई कम गर्ने त?
शरीरमा जुन किसिमको परिवर्तन आउँछ त्यसले बच्चाको भावनामा असर पार्छ। भन्नुहोस् न, आफ्नो शरीरबाट सानो बच्चाले पनि रगत देख्दा कति डराउँछ। आफ्नो शरीर हो जुन एकदमै प्राइभेट पार्ट हो, त्यस्तो ठाउँबाट जब उनीहरूले रगत देखिरहेको हुन्छन् उनीहरूलाई यत्तिकै नै तनावको स्थिति सिर्जना हुन्छ। जतिसुकै प्रिपेयर गरे तापनि आफ्नै बुवा आमाले झनै सपोर्ट गर्न पर्ने ठाउँमा लगेर उसलाई अरूको घरमा राखिदिँदाखेरि कति गाह्रो होला। खानपिनमै गाह्रो हुन्छ, मिल्दैन, सुत्ने ठाउँ नमिल्ला, उसले आफूलाई कति इन्सेक्योर फिल गर्ला। संवेगात्मक परिवर्तन भइराखेको छ, त्यसले गर्दा तनावको स्थिति सृजना भइरहेछ। त्यहाँमाथि आफू बसिराखेको ठाउँमा आफू जोसँग सजिलो महसुस गर्न सकिन्छ, जसले माया गर्नुपर्ने हो, जसले अङ्कमाल गरेर सपोर्ट गर्नुपर्ने हो, उसबाट टाढा राखिदिँदाखेरि साह्रै नै गाह्रो हुन्छ। आफ्नो आफ्नो छोराछोरीलाई हामीले भन्नु पर्यो नि त, ए तिमी यस्तो हुँदैछ, तिम्रो यो यो परिवर्तन हुन्छ है, नडराउ है। स्वाभाविक तवरले उनीहरूलाई डर त लाग्छ नै, तर मेरो बुवा आमा मेरो पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो भएको रहेछ, केही पनि होइन भन्नुभएको छ है भनेपछि अप्ठ्यारो भयो भने ए मलाई यस्तो भयो के भयो होला भनेर भन्न सकियो नि त।
महिनावारी हुने पनि एउटा सर्टेन समय 11 वर्षदेखि 19 वर्षसम्म हुनसक्छ महिलाहरू, तर सबैजनालाई चाहिँ एउटै उमेरमा भएन भनेर हुने टिका टिप्पणी पनि त बेहोर्नु पर्ने रहेछ बालिकाहरूले।
हजुर पर्छ। हजुर हजुर, अब त्यो किन हो हुँदैन?
अनि सबैको हाइट एउटै हुँदैन, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही मोटो हुन्छ, कोही दुब्लो हुन्छ।
हो
तर त्यही कारण पनि परिवारमा र समाजमा पनि टिका टिप्पणी चाहिँ उहाँहरूले भोग्नु परेको छ नि, यसलाई कसरी कम गर्ने त?
हो, यो कस्तो हो भने हरेक बालबालिका फरक हुन्छन् होइन, हरेक एउटै बाबुआमाले जन्माएको छोराछोरी त उस्तै हुँदैनन् भने हरेक बालबालिका फरक हुन्छन्, शारीरिक बनावट फरक हुन्छ, उनीहरूको वंशानुगत गुण फरक हुन्छ। त्यसले गर्दा भनौँ न 10 वर्षदेखि 19 वर्षको बिचमा कुनै पनि बेला हुनसक्छ। त्यो बेलामा 14, 15, 16 वर्ष पनि नर्मल मानिन्थ्यो भने अहिले 14 वर्षमा भएन भने ए किन ढिलो भयो, त्यो अवेरनेस क्रिएट त भएको छ। शारीरिक परिवर्तनमा यहाँहरूलाई एउटा कुरा सेयर गरौँ। एउटा सानो बच्चा थियो 10 वर्षको बालिका भनौँ न, उसलाई त अझै पनि टिनेजर भन्न पनि मिल्दैन, 10 वर्षमै उसको ब्रेस्ट डेभलप भयो। अनि ऊ मामा घर आउँदाखेरि उसलाई एकदम अप्ठ्यारो लाग्ने, पहिला एकदमै खेलिराख्ने बालिका पछि जब आयो मामा घरमा आएपछि घरबाट कोठाबाट निस्कँदै ननिस्कने, किनभने उसको साथीहरू फरक छन् ऊभन्दा, अनि उसलाई लाज लाग्ने, अनि उसले एउटा पत्रिका लिएर यसरी पत्रिका लिएर छोपेर अनि त्यसपछि खेल्न आउने के साथीहरूकोमा, त्यस्तो किसिमको कुराहरूले पनि अप्ठ्यारो पारिराखेको हुन्छ। त्यसैले उमेरको फरक हुन्छ, त्यो बिचमा कुनै पनि बेला हुनसक्छ, त्यसलाई लिएर आफू आत्तिनु हुँदैन। खानपिनले पनि यसलाई असर गरिरहेको हुन्छ। किशोरावस्थामा किन हिंसा हुन्छ भन्ने कुरा के हो भने यो कारण पनि हो कि उनीहरूको शरीरभित्र विभिन्न किसिमको परिवर्तन भएको छ, ए तिमी नबोल, यो बारेमा कुरा नगर, उनीहरूमा के के परिवर्तन आउँछ, उनीहरूले कस्ता कस्ता समस्यासँग जुझ्न पर्छ, त्यो कुराको सजिलै हामी कुरा गर्दै गर्दैनौँ। नगरेपछि के हुन्छ त, उनीहरूले कुरा गर्ने ठाउँ छैन, मलाई किन यस्तो भइरहेछ त भन्ने कुरा उसले कसलाई गएर सोध्ने, छोराले बाबुलाई सोध्ने वातावरण छैन, अझै पनि छैन।
उहाँले चाहिँ कसरी कम गर्ने भन्नुभएको छ?
हो, त्यसलाई कसरी कम गर्ने त भन्दाखेरि उसको मम्मीले बुवाले कुरा गरिदिनुहुन्छ, मजाले बसेर कुरा गरौँ, यस्तो यस्तो परिवर्तन हुन्छ है, तिमीलाई रिस उठ्ला, तिमीलाई डर लाग्ला। र अर्को कुरा विपरीत लिङ्गप्रति आकर्षण हुन्छ, उसले मलाई इच्छा लागेन म बोल्दिनँ जतिसुकै भने पनि त्यो भित्र इच्छा त्यो हुन्छ, किन दबाइयो त भन्दाखेरि नबोल है, बोल्नु हुँदैन, अब केटीसँग नबोल, अब केटालाई नहेर, त्यो केटालाई हेरेपछि त त्यो त राम्रो हुँदैन, त्यसैसँग बिहा गर्नुपर्छ, त्यस्तो किसिमको जुन किसिमको सामाजिक सिकाइ छ नि, अनि त्यसले गर्दा डराउनु पर्यो। अनि स्कुलमा उसलाई खुला रूपले कुरा गर्न दियो भने त उसले झुट बोल्नु परेन नि, त्यहीँबाट सुरु हुन्छ आपराधिक प्रवृत्ति सुरु हुने कारण त्यही हो, सम्भावना हुन्छ।
हजुर प्रेमजी, तपाईँ केही भन्न चाहनुहुन्छ? अग्लो छ कि होचो छ भन्ने टिका टिप्पणी चाहिँ हुन्छ हुँदैन घर परिवारबाट?
त्यो म पहिला सानो हुँदा एकदम सानो होइन, बाम हुन्छ, सबले साथीहरूले बाम बाम भनेर बोलाउँथ्यो होइन। अनि म एक्कासी अब अहिले एकैचोटि ठुलो भएको छु होइन। म बाबा करिब मेरो बाबा एकदम अग्लो हुनुहुन्छ होइन, अनि अहिले उहाँ जत्रै अलि उहाँभन्दा अलिकति सानो होइन, उहाँ जत्रै छु। अनि सबैले घरमा अहिले त हुरुक्कै बढ्यो किन हो भनेर, अनि साथीहरूले पनि बढ्यो भनेर त्यस्तो अलि अचम्म मान्नुहुन्छ होइन। अनि अब मलाई चाहिँ के भनौँ के भनौँ जस्तो हुन्छ।
सिपोराजी, तपाईँको कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
एकजना दाइ अहिले म मात्रै।
तपाईँ महिला भएर छुट्टै प्रकारको चाहिँ टिका टिप्पणी खेप्नुपर्छ कि यहाँले?
त्यो फिजिकल ग्रोथ चाहिँ I think मेरो चाँडो भएको थियो दाइभन्दा, इभन दो ऊ मभन्दा ठुलो भए पनि। अनि त्यो बेलामा सधैँ उसलाई त्यो कम्पेयर गर्ने कि ल यो त बहिनीभन्दा पनि होचो रहेछ, यो त बढ्दैन यस्तो भनेर भन्थ्यो। अनि उसलाई रिस उठ्थ्यो एकदमै। त्यो एक्सपिरियन्स चाहिँ छ मसँग। अब उसलाई
यस्तो कुराले आफूलाई तनाव त भइरहेको थियो नि।
मलाई रिस उठ्थ्यो पर्सनली, अभियसली रिस उठ्थ्यो, किनकि अब हुन्छ नि अब खेल्दै एउटा आउँथ्यो नि त होइन र, इभन फ्रेन्ड सर्कल भयो। अनि त्यो भएर पनि I think मेरो चाहिँ आफ्नो समकालीन साथीहरू चाहिँ कमै थियो। एक त खेलको कारणले गर्दा पनि होला, किनकि अब सिनियर टिममा सानै भए पनि सिनियर टिममा खेल्थेँ, त्यो रिजन पनि हुनसक्छ। तर त्योभन्दा बढी रिजन चाहिँ क्लासमा अब हाइट नमिल्नु कारण पनि हो, किन सबैजना फुच्ची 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 छ आफ्नो क्लासमा, आफू सबैभन्दा अग्लो, अनि कस्तो कस्तो लाग्ने क्या आफैलाई। सो मेरो चाहिँ साथीहरू चाहिँ क्लासमेट खासै भएन,
युनिसेफको एउटा अध्ययनले के देखाएको छ भन्दा 95% किशोरीहरू महिनावारीका बेला पारिवारिक बन्धनमा र पारिवारिक टिका टिप्पणी अथवा समाजबाट चाहिँ उहाँहरूले टिका टिप्पणी भोग्नुपर्छ। तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँले त्यो चाहिँ भोग्नु परेन।
भोग्नु परेन एटलिस्ट, किनकि अब एक त I think गुरुङहरूको चाहिँ खासै बार्दैन पनि।
अघि प्रेम भाइ अहिले किशोरावस्थामा हुनुहुन्छ, उहाँले त आफ्नो स्कुलका केटी साथीको नाम पनि घरमा भन्न सक्नुहुँदो रहेछ। तपाईँले त्यो पार गर्नुभयो, तपाईँलाई त्यस्तो अप्ठ्यारो भयो कि भएन?
फर्चुनेटली अनफर्चुनेटली I think मेरो केटा साथी नै धेरै छ क्या, सायद अब स्कुलमा ट्रेनिङ गर्दाखेरि पनि म भलिबल मात्र होइन, अन्डर 16 चाहिँ रनिङमा पनि नेपाल च्याम्पियन थिएँ 200 and 400 मिटरमा। सो अनि अब नेपाल च्याम्पियन भइसकेपछि त केटीसँग ट्रेन गर्ने त कुरै मिलेन नि त, अब आफू त फर्स्ट सधैँ फर्स्ट हुने क्या। अनि त्यो भएको कारणले गर्दा मैले ट्रेनिङ सधैँ केटाहरूसँग नै गरेँ। पोखरामा हुने वेस्ट रिजनल लेभलको ट्रेनिङ या चाहिँ डिस्ट्रिक्ट लेभलको ट्रेनिङ केटासँगै गरेँ। अनि मेरो स्कुलमा हुँदाको बेस्ट फ्रेन्ड पनि केटा नै थियो। त्यस्तो साह्रो रेस्ट्रिक्सन चाहिँ भएन, तर अभियसली मलाई फलाना केटा मनपर्छ या भना भए या चाहिँ अब फलानु साथी यस्तो भनेर भना भए चाहिँ अब कराउनु चाहिँ कराउनु हुन्थ्यो होला, त्यो चाहिँ अलिकति बन्देज चाहिँ डेफिनेटली थियो। अब मैले पनि फिल्टर गरेर भन्थेँ नि त कुराहरू पनि।
हस्
नमस्ते, म हिरा लामा, शिक्षिका सुदेशा हाई स्कुलबाट। मेरो किशोरी विद्यार्थीहरूले चाहिँ मलाई कम्प्लेन गर्नुभयो, उहाँहरूलाई चाहिँ सरले संवेदनशील अङ्गहरूमा छोइदिने अनि त्यसपछि चाहिँ उहाँहरूसँग नजिकिने, एकदम स्पर्श बढी गर्न खोज्ने, सुमसुम्याउने त्यस्तो गर्नुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुने, अनि के गर्ने भने उहाँहरूले चाहिँ त्यो लुकाएर राख्ने कि भन्दै नभन्ने, कसैलाई नभन्ने। लामो समयपछि चाहिँ कसरी मैले थाहा पाएँ भने उनीहरूले घरमा पनि भन्नु भएन छ, साथी साथी बिचमा कुरा भएछ, अनि कुनै एकजना किशोरीले चाहिँ ममा त्यो कुरा ल्याउनु भयो। अब उहाँहरूलाई चाहिँ एकदमै धेरै डर हुने, तनाव हुने, स्कुल आउन मन नलाग्ने, अनि पछिसम्म पनि अब त्यो व्यक्त गर्न नसकेको हुनाले डिप्रेसै भइसकेको अवस्थामा, अब यस्तो अवस्थामा चाहिँ हामीले किशोरीहरूलाई कसरी काउन्सिलिङ गर्ने?
नमस्ते, मेरो नाम अपेक्षा दाहाल, म चाहिँ ब्लू डायमन्ड सोसाइटीमा काम गर्छु। यो समयमै हो कि हाम्रो कोतिर एट्र्याक्सन हुने भनेर, विपरीत लिङ्गतिर एट्र्याक्सन हुने समय पनि यही हो भनेर पनि कुरा त गर्नुभयो, तर यो कुरा पनि थाहा हुन पर्यो कि विपरीत लिङ्ग प्लस समान लिङ्गतिर पनि एट्र्याक्सन हुने व्यक्तिहरू पनि त हुनुहुन्छ नि होइन? जस्तै समलिङ्गीहरू, तेस्रो लिङ्गीहरूको पनि त यही बेलामा थाहा हुने हो, किशोर अवस्थामा थाहा हुने हो।
नमस्ते, म सुदीप गौतम। मेरो क्वेसन भनेको चाहिँ किशोर अवस्थामा जब कि हामीले कुनै फिलिङ्स भन्नुपर्छ, घर फ्यामिलीमा भन्नुपर्छ, तर त्यो पनि भन्ने हाम्रो वातावरण हुँदैन। जब कि हामी समलिङ्गी तेस्रो लिङ्गी जो हुन्छौँ तिनीहरूले चाहिँ घरसम्म पनि भन्ने कुनै पनि साथी पनि हुँदैन हामीमा, होइन? जब कि हामी स्कुल पढ्न जान्छौँ, स्कुल पढ्न जाँदाखेरि पनि हाम्रो कुरा सुनिदिने कोही पनि हुँदैन। त्यो भएर चाहिँ शिक्षकहरू नै अवेरनेस हुनुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ।
मेरो नाम शिव भण्डारी हो। आजकलका युवक युवतीहरूलाई किशोर अवस्थामा स्वतन्त्र रहन चाहन्छन्। के त्यो स्वतन्त्र रहन चाहनेका नकारात्मक पक्षहरू छन्? छन् भने त्यसलाई समाधान गर्ने पक्षहरू के के हुन्?
नमस्कार, मेरो नाम राम नरेश महतो हो र मेरो प्रश्न छ नन्दिता म्यामलाई चाहिँ, विशेष गरी हेर्ने हो भने हाम्रो काठमाडौँमा चाहिँ बालबालिकाहरू चाहिँ अरू घरमा चाहिँ बसेर बालश्रम गरेर आफ्नो जीविका चलाइरहेछन्, बाबुआमाबाट टाढा। अब किशोर अवस्थामा चाहिँ के हुन्छ नि, आफ्नै अभिभावकसँग बसेका, आफ्नो आमाबाउसँग बसेका बालबालिकाहरूको किशोर अवस्थाको समस्याहरू चाहिँ सजिलै समाधान हुन्छ। तर जुन आफैसँग आफ्नो आमा बुवासँग, आफ्नो अभिभावकसँग बसेका छैनन्, तिनीहरूको घरमा कति काम गर्नुपर्छ त्यसमा पनि त्यसले एउटा प्रेसर हुन्छ र त्यो प्रेसरले गर्दा त्यसको त सबभन्दा पहिला त्यसको पढाइको पक्षमा असर पर्छ। र यो समस्यालाई समाधान गर्नको लागि के गर्न सकिन्छ, स्वयं त्यो किशोर अथवा किशोरले के गर्न सक्छन्?
नन्दिताजी, यो समस्या चाहिँ धेरै छ। एउटा अध्ययनमा चाहिँ नेपालभरिमा प्रत्येक 10 जना किशोर किशोरीमा 4 जना चाहिँ मजदुरी गर्छन्।
हजुर
यो समस्या धेरैको हो।
हजुर।
उहाँहरूले कहाँ गएर यो समस्या आफ्नो कुरा भन्ने?
अब हाम्रो देशको परिस्थिति नै त्यस्तै छ है। अब बालश्रम नगराउँ भन्ने हामी भन्छौँ, तर ठुला ठुला पोस्टमा जो मान्छेहरू बसेको छन् बाहिर आएर भाषण गरे पनि उनीहरूकै घरमा जानुभयो भने पनि त्यहीँ बालश्रम हुन्छ, त्यहीँ बच्चालाई नै राखेको हुन्छ। त्यो देख्दाखेरि चाहिँ नरमाइलो लाग्छ होइन। अब कतिपय ठाउँमा त बालमजदुर राखेको ठाउँमा नराम्रै हुन्छ भन्ने पनि छैन। अब यदि आफूले राम्रोसँग दुई छाक खान दिन सकिँदैन अथवा शिक्षा दीक्षा दिन सकिँदैन भने त्यस्तो बालबालिकालाई काहीँ लगेर राखिदिएर कसैले पढाइदिन्छ, राम्रो शिक्षा दीक्षा दिन्छ, राम्रो खानपिन पाउँछ र त्यो बच्चाको अधिकार हनन नहोस्, उसले आराम गर्ने बेला आराम गर्न पाओस्, उसले शिक्षा पाओस् भने अब हाम्रो देशको परिस्थितिमा त्यो हामीले नाइ नकार्न सकेको छैनौँ, जतिसुकै नियम लागू भए तापनि होइन। तर अब सपोर्ट चाहिने बेला हो किशोर किशोरीको बेलामा त आफूलाई परेका समस्या आफ्ना बाबुआमासँग सेयर गर्न पाए कति सजिलो हुँदो हो। सबैभन्दा नजिकको त आफ्नो अभिभावक हो नि, उहाँहरूसँगै टाढा हुँदाखेरि हजुर पाउनु भएन, अब के गर्ने त?
तर उहाँले अभिभावकसँग सेयर गर्न त पाउनु भएन, तर विद्यालय हुन्छ अहिले पनि।
हो विद्यालय हुन्छ, विद्यालयमा हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूले बुझिदिनु पर्यो त्यो कुरा र त्यो समस्यालाई एक्सप्लेन गर्न सक्ने एउटा ठाउँ यदि सरकारले पनि बनाइदिने हो भने उनीहरूको निम्ति केही न केही चाहिँ सरकारले सोच्नै पर्छ के।
प्रेमजी, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 8मा पढ्छु।
क्लास 8मा।
हजुर।
तपाईँको विद्यालयमा यो किशोर किशोरीमा हुने परिवर्तन चाहिँ यो सामान्य हो, सबैमा हुन्छ भनेर चाहिँ शिक्षकहरूबाट शिक्षिकाहरूबाट त्यस्तो खालको तपाईँहरूलाई ओरिएन्टेसन दिने अथवा पाठ्यक्रममा चाहिँ छ कि छैन?
हाम्रो त्यो एउटा सब्जेक्टै छ होइन, हेल्थ।
हजुर, के के पढाइन्छ भन्नुहोस् त?
अब त्यो पढाउँदा चाहिँ अब त्यही रिप्रोडक्टिभ त्यस्तो पार्टहरूको बारेमा अनि त्यस्तो त्यस्तो पढाउँछ होइन।
तपाईँ भन्नुहोस् त के के छ त त्यसमा, तपाईँले आफूले बुझेको चाहिँ के हो त?
हामी त त्यस्तो त्यो पढाइ त्यो पढ्न
कि त्यो क्लास हुने बेलामै तपाईँ क्लास आउट गर्नुहुन्छ? त्यस्तो पनि चलन छ अरे नि?
होइन, आउट त कोही कोही त छ होला होइन, तर हाम्रो त क्लासै हुन्छ
छ? तपाईँको क्लास पनि हुन्छ त्यो? सबैजना बस्छन् कि
सबैजना। तर त्यस्तोमा क्लासमा चाहिँ सबैजना हुन्छ नि अलि लजाउने अनि हाँस्ने त्यस्तो टाइपको, अनि म्यामले पढाउँदा अनि म्याम पनि अलि लजाउने होइन, अनि भन्दाखेरि अनि स्टुडेन्टहरूको अगाडि त्यो अलि भन्नु लजाउने, अनि हामी पनि लाज मान्ने, अनि म्यामहरूले क्वेसन सोध भन्छ अनि हामी त अब कसरी क्वेसन सोध्ने होइन, एकदम लाज लाग्छ। बाट
के छ त्यो च्याप्टरमा भनिदिनुहोस् न मलाई, मलाई पनि बुझ्न मन लाग्यो।
गर्ल्स र बोइजहरूको त्यो अलि टिनेज भएपछि अलि त्यो फरक हुने, अनि गर्ल्सहरूको त्यो के त्यस्तै के पाठ्यघर हो कि त्यस्तो त्यस्तो त्यो ऊ हुने डेभलप हुने, अनि केटाहरूको पनि त्यो त्यस्तै अलि चञ्चल हुन मन लाग्ने, अनि त्यस्तो अरू गर्ल्सहरूप्रति अट्र्याक्ट हुने न त्यस्तो हुन्छ। अनि त्यति बेला चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर त्यस्तो त्यस्तो सिकाउनुहुन्छ।
सिपोराजी, यो किशोर अवस्थामा चाहिँ जबकि एउटा बालक बालिकाबाट चाहिँ किशोर अवस्थामा पुग्दाखेरि उसले स्वतन्त्रता चाहन्छ, एक्लै बस्न चाहन्छ, आफूले जे मन लाग्यो त्यही गर्न चाहन्छ, चञ्चली हुन चाहन्छ। अनि अभिभावकका लागि त्यही त्यो नराम्रो, किशोर किशोरीका लागि चाहिँ त्यही राम्रो। के चाहिँ गर्दा चाहिँ ठिक हुन्छ? कतिसम्म स्वतन्त्रता ठिक हो? तपाईँले आफूले भोग्नु पनि भएको छ, के के असर गर्छ कि स्वतन्त्रता दिँदाखेरि के हुन्छ?
स्वतन्त्रता आफैमा नराम्रो चिज चाहिँ होइन, किनकि फ्रिडम अफ थट, अब बेसिकली म आफू human rights, youth for human राइट्समा पनि काम गर्ने भएको कारणले गर्दा हाम्रो चाहिँ जहिले पनि म स्कुलहरूमा क्लासेस लिन जाँदाखेरि अब you have a freedom of thought, freedom of expression, freedom to play, freedom to do anything भनेर ह्युमन राइट्समा छ होइन।
हजुर,
अनि त्यस्तो भएपछि एभ्री टाइम क्वेसन कस्तो आउँछ भने अब 9, 10मा अब त्यही त हो नि, अलिअलि टिनेजमा हावा छिर्या हुन्छ बल्ल बल्ल, अनि 11, 12लाई दिने हो। अनि जहिले पनि फ्रिडम अफ थट भन्छ, तर हामीलाई यहाँ म्यामले सरले बोल्नै दिँदैन भन्छ क्या। कुन हदसम्मको फ्रिडम अफ थट चाहिँ आफूले पत्ता लगाउनु पर्यो, किनकि हामी एज अ ह्युमन बिङ भइसकेपछि त हामी सेन्स अफ रेस्पोन्सिबिलिटी र which is wrong which is right भन्ने कुरा त हामीलाई जन्मैबाट थाहा हुन्छ जस्तो लाग्छ कि जस्ट इन जेनरल होइन। एकदमै ठुलो गल्ती गरिहाल्नुपर्छ, चोर्नुहुन्न भनेर थाहा छ नि त, तर फ्रिडम अफ do anything भनेर त चोर्नु भएन नि त। फ्रिडम अफ एक्सप्रेसन छ, तर साइन्स क्लास भइराखेको छ अरे फर इक्जाम्पल तपाईँले एउटा स्टुपिड क्वेसन गर्नुभयो, त्यो त होइन नि त होइन। फ्रिडम अफ प्ले भनेर ह्युमन राइट्समै छ कि फ्रिडम अफ प्ले भनेर तपाईँको म्याथमेटिक्स क्लासमा सर ल हाम्रो त ह्युमन राइट्सले भनेको छ यो फ्रिडम अफ प्ले भनेर तपाईँ म्याथमेटिक्स क्लास छोडेर जानु मिलेन। So I think every individual is sensible enough कि what to do wrong and right. Freedom of thought त्यो बाबुले अघि भनिरहेको थियो, म हेरिरहेको थिएँ कि फ्रिडम छ होइन। फ्रिडम चाहिँ अब आफूलाई जे पनि गर्नु मन लाग्छ, तर तिमी अब 8 बजीसम्म खेलेर त भएन नि त।
म एकैछिन यहाँलाई रोक्छु। हामीसँग महिला बालबालिका विभागबाट हुनुहुन्छ ममता विष्टजी। ममताजी, यो सरकारसँग के कार्यक्रम छन् त यहाँ यो किशोरावस्थामा हुने शारीरिक र मानसिक परिवर्तनका बारेमा हामीले छलफल गरिराखेका छौँ।
किशोरावस्थाको लागि विशेष गरी हामीले यो लाइफ स्किल सम्बन्धी जीवन उपयोगी सिप विकास, कसरी आफ्नो यो चेन्ज समय यो किशोर अवस्थामा आउने परिवर्तन र त्यो परिवर्तनले आउने असरहरू, त्यसबाट हामीले कसरी जोगिन सक्छौँ भन्ने किसिमको ट्रेनिङ प्याकेजहरू हामीसँग छ। र हामीले त्यो 10 दिनको ट्रेनिङ या त्यसलाई 10 हप्ताको रूपमा हाम्रो कार्यक्रमको अवस्था हेरेर त्यसरी हामी चलाउँछौँ, जसमा चाहिँ हामीसँग ट्रेन ह्युमन रिसोर्सहरू हुन्छ, उनीहरू मार्फत चाहिँ हामीले जिल्लामा त्यस्तो ट्रेनिङहरू चलाउँछौँ, जसले गर्दा उनीहरूको शारीरिक तथा मानसिक परिवर्तनमा आउने असरहरूलाई चाहिँ कम गर्न सक्छ। र त्यस्तो किसिमको किशोरीहरू जसले आफ्नो कुराहरू बोल्न सक्दैनथ्यो, जसले आफ्नो भावनाहरू व्यक्त गर्न सक्दैनथ्यो, त्यस्ता किशोरी त्यो ट्रेनिङमा बसेपछि त्यस्तो कुरा भावनाहरू व्यक्त गर्न सक्ने, आफ्नो लागेका कुराहरू भन्न सक्ने त्यस्तो अवस्थामा चाहिँ हामीले उनीहरूले आफ्नो समस्या राखेको हामीले भेटाएका छौँ।
यो अभिभावक र शिक्षकहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ किशोर किशोरीहरू चाहिँ को मार्गदर्शन गर्नका लागि। अभिभावकसँग र विद्यालयसँग यहाँहरूको के कार्यक्रम छ कि छैन?
हामीले अभिभावकहरूको लागि पनि ट्रेनिङ प्याकेजहरू बनाएका छौँ। 6वटा जिल्लामा यो रूपान्तरण कार्यक्रमसँग जसमा चाहिँ अभिभावकहरूको लागि चाहिँ अभिभावकले पनि बुझ्नुपर्ने कुराहरू र अभिभावकले किशोर किशोरीहरूप्रतिको उनीहरूको जिम्मेवारी के हो भन्ने किसिम बोध गराउने किसिमको ट्रेनिङ प्याकेज पनि छ। त्यस्तै विद्यालयमा कार्यक्रमसँग हाम्रो कार्यक्रमको लिङ्केज गर्दाखेरि हामीले चाहिँ ग्रामीण भेगमा खास गरी फोकस गर्ने हुनाले विद्यालय विमुख किशोरीहरूलाई विद्यालय जाने वातावरण बनाउँछौँ र उनीहरूलाई विद्यालय जानको लागि सपोर्ट गर्छौँ र त्यस किसिमको कार्यक्रमहरू सञ्चालन गर्छौँ।
हस्, धन्यवाद। हामीसँग बालकृष्ण सेडाईजी हुनुहुन्छ, उहाँ रेड क्रसबाट आउनु भएको छ। बालकृष्णजी, यो किशोर अवस्थाका बालबालिकाको विकासका लागि सरकारी कार्यक्रमलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कति प्रभावकारी छ?
अब हामीले नेपाल रेड क्रसबाट लगभग 75 जिल्लामा र गाउँ गाउँसम्म यो जुनियर सर्कल भनेर अघि भाइ बहिनीहरूले भन्नुभयो, त्यो मार्फत थुप्रै कार्यक्रमहरू गरेका छौँ। लगभग 10 लाख प्लस चाहिँ नि किशोर किशोरीहरू त्यसमा आबद्ध छन्। त्यसले गर्दाखेरि के देखिया छ भन्दाखेरि हामीले एउटा युवा चौतारी भन्ने चाहिँ छाप्छौँ, त्यसमा चाहिँ मासिक रूपमा हामीहरू देशभरिबाट क्वेसनहरू कलेक्सन गर्छौँ। अब एउटा अध्ययनले के देखाएको छ भनेदेखि विवाहको उमेर हेर्नुहोस् है, त्यतिखेर 17-18 वर्ष थियो औसत विवाहको उमेर, अहिले चाहिँ 24-25 वर्ष चाहिँ औसत उमेर पुग्यो। र यो बिचमा जुन केयरिङ गर्नुपर्ने उमेर छ नि, विशेष गरेर यौन स्वास्थ्यको विषयलाई फोकस गरेर गर्दाखेरि यो केयरिङ गर्नुपर्ने उमेर चाहिँ अत्यन्तै बढेर गएको छ। र यस बेला चाहिँ हामीहरूले विकल्पहरू दिन सकेनौँ भनेदेखि, राम्रो किसिमको एजुकेसन दिन सकेनौँ भने अघि यहाँ छलफल गरे जस्तै थुप्रै किसिमका समस्याहरू चाहिँ आउन सक्छन्। अब जहाँसम्म यहाँको प्रश्न छ के अरे सरकारी कार्यक्रमहरूले चाहिँ यसलाई कति सम्बोधन गर्न सकेका छ भन्ने कुराहरू, सरस्वती विषयवस्तुहरू आजका मितिमा हेर्नुभयो भने लगभग लगभग यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भन्छौँ हामी होइन, र त्यसमा चाहिँ प्रवेश गरेको स्थिति छ र त्यो चाहिँ प्रवेश चाहिँ गरिसकेका छ पाठ्यक्रममा।
यो सरकारी कार्यक्रम, अघि पाठ्यक्रमको पनि कुरा आयो,
तर पाठ्यक्रममा चाहिँ भएको कुरालाई डेलिभरी चाहिँ कहाँसम्म भएको छ भन्ने कुरा चाहिँ एउटा ठुलो क्वेसन चाहिँ त्यहाँनिर छ। अब यसमा दुई तिनवटा कुराहरूले चाहिँ असर गरेका छ। जस्तै अघि यहाँ थुप्रो छलफल भए, हाम्रो चाहिँ नि सम्पूर्ण वातावरण कस्तो छ त्यसलाई ग्रहण गर्न सक्ने र दिने हाम्रा शिक्षकहरू कतिको आफै कम्फर्टेबल छन्, कतिको सहज छन्, उनीहरूले यो विषयहरूमा उपयुक्त किसिमले तालिम पाइसकेका छन् कि छैनन्, यो चिजहरू चाहिँ नि बडो एउटा महत्त्वपूर्ण कुरा छ।
म दुर्गा थापा, म चाहिँ अभिभावकको तर्फबाट बोल्दैछु। स्कुल गइराखेका हुन्छन्, उनीहरूले गृह कार्य कति गरिराखेका छन्, उनीहरूले चाहिँ उनीहरूको चाहिँ पढाइको सिलसिला के कस्तो भइरहेको छ, उनीहरूको चाहिँ पढाइमा कतिको प्रगति छ, साथीहरूसँग कतिको हेलमेल छ र चाहिँ सरहरूलाई चाहिँ सर मिसहरू जति हुनुहुन्छ उहाँहरूसँग कस्तो उहाँको विवेक छ र घरमा आएर आफ्नो अभिभावकहरू आफ्ना साथीभाइहरूसित के कस्तो गरिरहनु भएको छ भन्ने कुरो अभिभावकले एकदमै तिनीहरूको निगरानी गर्नुपर्ने बेला हो।
नमस्कार, म चाहिँ कल्पना राई हो। मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला हो। म किशोर अवस्थामै छु भन्दा होइन, पार गरिसकेँ, 80 पैसाबाट कहाँ पार गरेँ। म लगभग 20 वर्ष पुगेँ।
कति वर्ष हुनुभयो अहिले? हजुर,
मैले चाहिँ किशोर अवस्थामा आएको चेन्जेसको कुराहरू गर्दैछु होइन। म चाहिँ शारीरिक चेन्ज हुँदाखेरि चाहिँ फर्स्टमा स्तन वृद्धि हुँदाखेरि चाहिँ एकदम डर लागेको थियो। मम्मीहरूले चाहिँ जिस्काउने, अब यसको त वृद्धि भयो, अब बिहे गर्नुपर्छ भन्छ नि, सामाजिक दबाबहरू, अब फ्यामिली दबाबहरू त्यस्तो हुन्थ्यो। त्यो कुराले चाहिँ मलाई चाहिँ तनाव हुन्थ्यो। अनि हाम्रो स्कुलमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ किशोर अवस्थामा आउने चेन्जेसको कुराहरू चाहिँ गरिँदैन कि, मतलब अब टपिकहरू भए पनि ल जस्तो मेन्सुरेसनको टपिक आयो भने ल तिमीहरू आफैले पढ है भाइ बहिनी हो भन्ने, टिचर पनि जाने, केही कुरै नगर्ने कि।
म शिक्षकहरूबाट कुरा सुन्छु। उहाँले भन्नुभयो विद्यालयमा पढाइ नै हुँदैन, स्वास्थ्यसँग सम्बन्धित र शारीरिक परिवर्तनको बारेमा।
मेरो नाम हेमसागर ढुङ्गेल, म बिजिएस स्कुलको प्रिन्सिपल र 25 वर्ष विगतदेखि विभिन्न स्कुलमा प्रिन्सिपल हुँदै आएको। म आफै सोसल टिचर अनि हेल्थ पढाउन सबै डराउँछन्। 8 कक्षासम्म सरकारले हेल्थ पढाऊ भनेको छ, तर प्रायः स्कुलले राख्न मान्दैनन् र हेल्थ पढाउन साँच्चीकै गाह्रो छ। एकचोटि मलाई कम्प्लेन आएको छ, कस्तो भने मलाई नभनेर मेरो मिसेसलाई गएर बच्चाहरू मार्फत भनेछन् कि उहाँले छाडा छाडा पढाउनु भयो भनेर। अनि मैले त त्यो त्यहाँ लेखेँ जति पनि राम्ररी भनेको थिइनँ, बरु अर्कै तरिकाले भनेको थिएँ, तर म भागेर पढाएको थिइनँ, कमसेकम आन्सर त लेख्नु पर्थ्यो। हो त्यस्तो समस्या त अहिले पनि समाज कन्जस्टेड छ, तितो सत्य पनि मैले भोगेको छु। अर्को साह्रै दुःख लाग्दो विषय भनेको पाठ्यक्रम विकास केन्द्रको सर अहिले पनि हुनुहुन्छ, हेमाङ्ग राज सरसँग म लामो समय काम पनि गरेँ, तर मनोवैज्ञानिक तरिकाले शारीरिक वृद्धि विकासका कुरालाई लेखिन्छ, नेपालीमा लेख्न सकिन्छ, सोसलमा लेख्न सकिन्छ, इङ्ग्लिसमा लेख्न सकिन्छ, साहित्यिक तरिकाले लेख्न सकिन्छ, जसरी विदेशतिर किताबहरू लेखिन्छ। तर त्यस्तो अवस्था हाम्रो विज्ञ साथीहरूमा नपुगेको हो वा त्यो भाषा साहित्य नमिलेको वा लेख्नलाई कमी भएको।
मेरो नाम मुकुन्द छेत्री।
म पनि स्वास्थ्य नै पढाउने गर्छु, मेरा विद्यार्थीहरू पनि यही छन्। म त खुलेर नै पढाउने गर्छु, किनभने मैले दिएको शिक्षाबाट नै नानीहरूले उनीहरूले जान्नेछन् र त्यही कुराहरू उनीहरूलाई पनि सिकाउनेछन्। र अलिकति हाम्रो समाजलाई पनि हामी शिक्षक साथसाथै समाज पनि सँगसँगै अगाडि बढ्न सके यस विषयमा विभिन्न प्रकारका समस्याहरू जुन हामी यस भाइ बहिनीहरूमा किशोर अवस्थामा हामीले देख्ने गरेका छौँ, सायद त्यस विषयमा हामी त्यसलाई धेरै सम्बोधन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक हुनुहुन्छ गेहनाथ गौतमजी। कतिपय पाठ्यक्रमले चाहिँ व्यवहारिक शिक्षा चाहिँ दिन नसकेको, सैद्धान्तिक कुराहरू पाठ्यक्रममा राखेकै कारणले पनि पढाउन पनि अप्ठ्यारो भएको होला। यहाँले पाठ्यक्रमलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? जति पनि समस्या उठेका छन् त्यसले समाधान गर्न सक्छ?
पाठ्यक्रममा राखेका विषयवस्तु कक्षा कोठामा अध्यापन गर्नका लागि पाठ्यपुस्तक तयार गरिन्छ र ती पाठ्यपुस्तकमा विद्यार्थीलाई पठन पाठन गर्नुपर्ने विषयवस्तु राखिएको छ। र अघि सरले भन्नुभयो त्यो विषयवस्तुलाई जीवन्तता दिने काम शिक्षक साथीहरूको हो। शिक्षकले कक्षा कोठामा शिक्षक विद्यार्थी बिचमा गर्ने इन्टरेक्सनको जुन पाटो छ त्यो पाटोलाई जति जीवन्त बनाउँछ त्यति नै त्यो सिकाइलाई त्यसले सपोर्ट गर्ने भएकोले गर्दा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले बनाएको निर्जीव सामग्री हो, सजीवता दिने काम थप्ने काम भनेको उहाँहरूको। त्यसले गर्दा त्यो पक्षमा सबै ठाउँ एकै किसिमको नहुन सक्छ, तर धेरै हिजोको भन्दा प्रगति भएको छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हजुर
अब यो हामी काठमाडौँमा पढ्ने विद्यार्थीहरू, काठमाडौँका स्कुलहरूका विद्यार्थीहरू र टिचरहरूले नै भन्नुभयो त्यो स्वास्थ्य शिक्षा चाहिँ अथवा स्वास्थ्यको क्लास चाहिँ पढाउन नसक्ने र विद्यार्थीले पढ्न नसक्ने, अनि त्यही पाठ्यक्रम पनि सरकारी र निजी विद्यालयमा सबैतिर पढाइँदैन भने अरू दुर्गम ठाउँको अवस्था चाहिँ के होला? र पाठ्यक्रममा राखिएका विषयवस्तुलाई विद्यालयमा कक्षाभित्र पढाउन सक्ने वातावरण बनाउनलाई यहाँहरूले के पहल गर्नु भएको छैन? शिक्षकहरूले नपढाउने अवस्था त अहिले पनि छ नि।
वास्तवमा हामीले सामग्री बनाएका छौँ र शिक्षक तालिमको कुरा हो। सबभन्दा बढीको ओरिएन्टेसन गर्ने काम भनेको शिक्षक तालिमबाट हुन्छ। शिक्षक तालिमको लागि शैक्षिक जनशक्ति विकास केन्द्र छ। शैक्षिक जनशक्ति विकास केन्द्रले पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक अध्यापन गर्नका लागि अथवा सिकाइका लागि शिक्षकलाई कस्तो किसिमको जनशक्ति विकास गर्ने, कसरी ओरिएन्ट गर्ने भन्ने सामग्री बनाएको हुन्छ। त्यो सामग्री यी सबै कुराहरू छन्। ब्यालेन्स गरेर पढाउने कुरा अहिले हामीले भने जस्तो किसिमले एकैचोटि पुरै चेन्ज हुन्छ भन्ने कुरा होइन। क्रमशः
कसरी यहाँको पनि केही सुझाव छ कि यो समस्यामा त किशोर किशोरीहरू हुनुहुन्छ, तर न विद्यालयमा छलफल हुन्छ न घर परिवार समाजमा, अनि उहाँहरूले त्यही समस्याको समाधान खोज्न कहाँ जाने किशोर किशोरीहरू?
वास्तवमा बालबालिकाहरूलाई अहिले विद्यालयमा अघि पनि कुरा भएको छ, बाल क्लबको व्यवस्था छ। कतिपय विद्यालयमा मैले पनि जिल्ला शिक्षा अधिकारी भएर हेर्दा भोगेको छु, मैले पनि देखाएको छु। कतिपय विद्यालयमा जाँदाखेरि गुनासा पनि छन् र साथमा विद्यालयले उजुरी पेटिका राखेर, गुनासो पेटिका राखेर विद्यार्थीको यस्ता निजी मामला हुन्छ नि, मसिना कुराहरू जो भित्री कुरा छ बाहिर सामान्य मान्छेले भन्दैन, त्यस्ता कुरालाई व्यवस्थापन गर्ने पद्धति पनि विकास गरेको छ। त्यसले गर्दाखेरि ठिक छ, हामीले विद्यालयमा यस्तो किसिमको एउटा काउन्सिलिङ गर्ने वातावरण बनाउनुपर्छ। स्वास्थ्य मन्त्रालयसँग रेडक्रस भन्नुभयो, यस्तै गरिसकेका संस्थासँग सहकार्य गरेर, बालबालिका कार्यालयसँग सहकार्य गरेर हामीले जिल्ला तहमा विद्यालय तहमा पनि व्यवस्थापन गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग अभिषेक शाहजी हुनुहुन्छ, उहाँ युवाहरूसँग काम गरिराख्नु भएको छ। युवाहरूको यहाँ उठेको भन्दा फरक अरू मनोवैज्ञानिक समस्याहरू के के छन्?
हामी युवाहरूसँग काम गरिरहँदाखेरि विभिन्न यो खास गरिकन पोस्ट एमडिजी मिलेनियम डेभलपमेन्ट गोलको हामीले एउटा सर्वे गरेका थियौँ र त्यहाँ विभिन्न समस्याहरू आएका थिए। एउटा त यो सबैलाई थाहा छ, यो माइग्रेसन, रोजगारको कमीले गर्दाखेरि माइग्रेसन हुने एउटा समस्या छ भने यो यही किशोर किशोरीलाई जस्तै युवाहरूलाई पनि धेरै समस्या छन्। यो जस्तै हेल्थको कुरा होला, अनि यो लाइफ स्किल सम्बन्धी होला, इम्प्लोइमेन्ट हुनसक्छ, सामाजिक यो नागरिक सहभागिताको कुराहरू, विभिन्न कुराहरूको उनीहरूको चाहिँ राइट प्लेटफर्म कहाँ हो भन्ने कुरा उनीहरू पनि अलिकति बेखबर छन्, अथवा उनीहरूलाई चाहिँ कहाँ गएर हामीले राइट इन्फर्मेसन लिने, कहाँबाट हामीले चाहिँ राइट स्किलहरू लिने भन्ने कुराहरूको जानकारी नै नहुने उनीहरूको समस्या हामीले बुझेका छौँ।
नमस्कार, म शिशिर। म चाहिँ साइकोलोजी पढ्दैछु, साइकोलोजीको स्टुडेन्ट हो। आफूलाई के कुरा छ भने चाहिँ सेयरिङ गर्नु पर्यो। त्यो कुरा अब प्यारेन्ट्समा हुन्छ भने प्यारेन्ट्सलाई सेयरिङ गर्नु पर्यो, टिचरमा हुन्छ भने टिचरलाई भन्नु पर्यो, अथवा आफ्नो नजिकमा को छ दाइ दिदीहरू हुन्छ अथवा साथीलाई त पक्कै पनि भन्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
म चाहिँ अभिभावक, म हरि डल्लाकोटी। हामी कस्ता छौँ अभिभावक भने बच्चाहरूले राम्रो नम्बर ल्याइदियो, बच्चाहरू फर्स्ट सेकेन्ड भयो, धेरै नम्बर आयो भने उत्साहित भएर मेरो बच्चा राम्रो छ भन्छौँ, स्कुलमा जान्छौँ, हात मिलाउँछौँ, आउँछौँ। तर आफ्नो बच्चाको बिहेभियरको बारेमा न स्कुलको टिचरले हामीलाई भनिदिने चलन छ, न हामी गएर चाहिँ विद्यालयमा शिक्षकहरूलाई भन्छौँ हाम्रो बच्चाहरूको चालचलन बिहेभियरहरू के छ भन्दैनौँ। त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने यस्ता कुराहरू आएका या सामाजिक कुराहरूले गर्दाखेरि ठुला दुर्घटनाहरू पनि भएका चाहिँ परिणामहरू हामीले बिहोरेका छौँ।
अब अघि यहाँ धेरै किशोर किशोरीले के कुरा उठाउनु भएको छ भन्दा आमासँग चाहिँ सेयर गर्ने, बुबासँग चाहिँ अहिले पनि आफ्नो कुराहरू भन्न नसक्ने के कारणले हो? यहाँले पनि आफ्नो बच्चाहरूसँग कुराकानी गर्नुहुन्न?
यो स्वाभाविक हो, किनभने हाम्रो चेतना अलिक पछाडि छ, हामी सामाजिक रूपमा अलिक पछाडि छौँ, त्यस कारण हामी यति खुलिसकेका छौँ अहिले। मलाई लाग्छ यो घरमा छोराछोरीसँग नभए आमा र बाउको बिचमा चाहिँ यो छलफल हुन्छ।
यो भनेको आमा मार्फत चाहिँ छोराछोरीको कुरा सुन्नुपर्ने अवस्था चाहिँ अहिले पनि।
छोरीले ल्याएको रिपोर्टिङहरू बाउलाई सेयर हो, बाउ मार्फत आमा, आमा मार्फत बाउ चाहिँ सबैको घरमा हुने गर्छ। त्यस कारण हामीले पनि त्यसमा धेरै लुकाउनु पर्ने कुराहरू छ जस्तो लाग्दैन।
तपाईँ आफ्नो छोराछोरीबाट के अपेक्षा राख्नुहुन्छ?
उनीहरूलाई लागेका छन् भने धेरै कुराहरू लाग्छ, त्यो कुराहरू चाहिँ नलुकाइकन मेरो मात्र होइन सबैको छोराछोरीले आफ्नो बाबा आमासँग निर्भीकता भएर निर्भयताका साथ अभिव्यक्त गर्न सक्नु, जसले गर्दा प्रब्लमहरू चाहिँ सल्भ होस्।
हामीसँग युवा तथा खेलकुद मन्त्रालयका उपसचिव हुनुहुन्छ महेश्वर शर्माजी। यो युवा मन्त्रालयले युवा लक्षित कार्यक्रमको अनुगमन पनि मूल्याङ्कन पनि गर्छ नि। अब किशोर किशोरीको यो जति पनि समस्या छ नि, यसको अनुगमन गर्नुभएको छ?
अब युवाको क्षेत्रमा चाहिँ यो मन्त्रालयले अब किशोर किशोरीदेखि लिएर हामी 40 वर्ष 16-40 को उमेरलाई चाहिँ युवा भन्छौँ। अहिलेसम्म मन्त्रालयको कार्यक्रमहरूको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले 75वटै जिल्लामा स्थानीय युवा साझेदारी कार्यक्रम भनेर चलाएको छौँ। अर्को चाहिँ
अब यहाँ समस्या त धेरै देखियो नि, सरकारका विशेषतः किशोर किशोरीलाई चाहिँ लक्षित गरेर युवा मन्त्रालयको के कार्यक्रम छैन अहिले?
हाम्रो मन्त्रालय अन्तर्गत नेपाल स्काउट छ, उसले चाहिँ 6वटा जिल्लाहरू बाजुरा, मुगु, अछाम, धनुषा, हुम्ला र सप्तरीमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको छ। यसको मोनिटरिङ सपोर्ट हामी गर्छौँ र उहाँहरूलाई चाहिँ यो
त्यो प्रभावकारिता कतिको पाउनु भएको छ त मोनिटरिङ गर्दाखेरि?
हामीले अनुगमन गर्दा अत्यन्त व्यवहारिक र प्रभावकारी भएको छ। यो प्याकेजले, यो रूपान्तरणले चाहिँ वास्तवमा विद्यार्थीलाई आफ्नो भविष्यप्रति, आफ्ना कामहरूप्रति, आफ्नो दायित्व, आफ्नो बानी व्यवहार, एउटा संवेगात्मक कुराहरूदेखि लिएर उसलाई फ्युचरको लागि पनि मेरो ट्र्याकिङ यो हुनुपर्छ भन्ने खालको एउटा आश्वस्त पारेको अवस्था छ। हाम्रो यो पाइलटिङ हो।
नमस्ते, म अमिर खड्का। प्रत्येक अभिभावकले बच्चालाई अगाडि राखेर बाबा मम्मी सँगै बसेर र उसलाई it is normal thing भनेर हामीले काउन्सिलिङ गऱ्यौँ भने यो बेटर हुनेवाला छ। जस्तै छोरीसँग कुरा गर्नुपर्छ भने पहिला बाबा मम्मी सेयर गर्नु पऱ्यो, ल तिमी कुरा गर है भन्नु पऱ्यो होइन, ताकि मम्मीलाई इजी होस् र बाबा पनि त्यहीँ भएर त्यो कुरा सुन्दै यस यस ठिक छ, यो चाहिँ नर्मल थिङ है भनेर चाहिँ बच्चालाई चियरअप गऱ्यो भने बच्चा चाहिँ त्यो जुन ब्रेक थ्रु गर्छ उसले होइन, जुन हेजिटेसन हुन्छ यो नर्मल कुरा हो भनेर हामीले गर्न सक्यौँ भने हामी पनि अभिभावक होइन ठुलो स्टेक होल्डर भएको हुनाले यो चाहिँ ठुलो समाधान हुन्छ भन्ने पनि लाग्छ मलाई।
अभिभावकले पनि अरूको बच्चासँग तुलना गर्ने, जहिले पनि पढाइ मात्रै सोध्ने, अरू बिहेभियरको बारेमा चाहिँ कहिले पनि ख्याल नगर्ने, सबैले डिस्टिङसनै ल्याउनु पर्ने अभिभावकको छ नि अहिले पनि त्यो इच्छा, त्यो पुरा त विद्यार्थीले गर्न नसक्यो भने पनि किशोर किशोरीहरूमा मनोवैज्ञानिक असर पर्छ नि, त्यो यहाँले फिल गर्नुभएको छैन?
हजुर, त्यो एकदमै हुन्छ हजुर, त्यो एकदमै हुन्छ। त्यसकारण त्यसको समाधान ठ्याक्कै मेरै आफ्नै प्र्याक्टिसमा, फ्यामिलीमा प्र्याक्टिस हो। पढाइको सिलसिलामा रिजल्टमा मैले उनीहरूलाई साइकोलोजिकल ट्रिट मैले के गर्ने कोसिस गरेँ भन्दाखेरि whatever the result comes, E आउला, डी प्लस आउला, सी आउला, नो प्रब्लम, र ए प्लस आउला त्यो पनि नो प्रब्लम। त्यस कारणले whatever the result comes होइन, तपाईँहरूले चाहिँ एकदम इजीसित लिनुपर्ने हुन्छ भनेर भने मैले होइन। र उनीहरूलाई चाहिँ जुन कम रिजल्ट आउँदाखेरि पनि त्यसमा सस्टेन गर्न सक्ने र हाई आउँदाखेरि पनि ओभर एक्साइटेड नहुने किसिमको चाहिँ मैले त्यो कोसिस गरेको थिएँ।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, अरू विद्यार्थीहरूको केही छ किशोर किशोरीहरूको?
मेरो नाम नाजमा राई हो, साइकोलोजी स्टुडेन्ट। फिजिकल चेन्जेसहरू हुन्छ जसले गर्दा फेरि मेरो यो ब्रेस्टहरू चाहिँ किन ठुलो छ या सानो छ हो त्यस्तोहरू कम्पेरिजन गर्ने हुन्छ होइन। अनि इमोसनल चेन्जेसहरू आउँछ, जस्तै किन म धेरै छिटो रिसाइरहेको हुन्छु, सानो कुरामा धेरै झरक्क रिस उठ्ने भइरहेको हुन्छ। सेक्सुअल ओरिएन्टेसन, त्यसमा हामीले के बुझ्नु पऱ्यो भने यो सेक्सुअल ओरिएन्टेसन भनेको के हो होइन, किन अब केटी भएर अर्को केटीप्रति एट्र्याक्ट भइरहेको हुन्छ या किन केटा भएर अर्को केटाप्रति एट्र्याक्ट भइरहेको हुन्छ। यसमा चाहिँ अब धेरै अवेरनेस छैन, जसले गर्दा फेरि बालबालिकाहरूले त्यो कुराहरू लुकाएर राख्नुपर्ने हुन्छ, किनकि it's a taboo, अरू सोसाइटीले यो कुरा मान्दैन, मान्यो भने पनि यसलाई एउटा पाप भन्ने लाग्छ, अनि त्यसले गर्दा फेरि उनीहरू डिप्रेस हुन्छ।
मेरो नाम चाहिँ मुकेश कुमार ठाकुर, म कुर्सी स्कुलमा कक्षा 10मा पढ्ने अध्ययनरत विद्यार्थी हुँ। हाम्रो स्कुलमा रहेको जम्मा 55% विद्यार्थीहरूले या अहिले हामीहरूको त्यो उमेरले गर्दा हो कि या कुनै नकारात्मक प्रभावले गर्दा प्रेममा बढी पढ्ने, त्यसले गर्दा आफ्नो पढाइ बिगार्ने र यो हाम्रो स्कुलमा मात्रै होइन, पुरै नेपालभरिको समस्या हो।
हस्, धन्यवाद सिपोराजी। एउटा अभिभावकले जहिले पनि परिवारमा होस् समाजमा होस् एउटा बच्चाको अर्को बच्चासँग तुलना गर्ने पनि चलन छ र सधैँ पनि आफ्नो बच्चाले राम्रै मार्क्स ल्याओस् भन्ने चलन छ, सबैलाई डाक्टरै बनाउनुपर्छ भन्ने खालको दबाब भएर पनि किशोर किशोरीमा कता कता उनीहरूको असर त परिरहेको हुन्छ नि। आफूले पनि तपाईँले त्यो भोग्नुभयो होला, के सुझाव दिनुहुन्छ यहाँ अभिभावकलाई?
त्यस्तो मेन्टल स्ट्रेस चाहिँ अब सकेसम्म नदिएको राम्रो। तर एसएलसीमा चाहिँ मलाई आफैलाई पनि इन्डिभिजुअल प्रेसर थियो, अब खेलेछ भनेर मख मात्रै भएर नबस होइन, राम्रो नम्बर ल्याउनै पर्छ भन्ने पनि थियो। अनि त्यो बेलामा चाहिँ कस्तो भयो भने हाम्रो अझै पनि सोसाइटीमा अब अहिले त ग्रेडिङ सिस्टम आयो, नत्र कस्तो छ भने होल एजुकेसन सिस्टम नै कस्तो भने एसएलसीमा कसरी नम्बर धेरै ल्याउने कि। So I think gradually change हुने कुरा हो, तर भइरहेको छ।
अझ किशोरीहरूमा चाहिँ धेरै समस्या पनि हुन्छ होला।
त्यो त I think universal नै हो।
एउटा किशोर अवस्थामा छिटो छिटो तौल बढ्छ भन्ने पनि अध्ययनले देखाएको छ, 24 पाउन्डसम्म चाहिँ बढ्न सक्छ भनेर। र अझ किशोरीहरूलाई त पातली नै हुनुपर्छ, मोटो पनि हुनु हुँदैन, घर परिवारमा पनि अथवा मिडियाले पनि त्यस्तो खालको न्युजहरू दिइराखेको हुन्छ।
हो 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 बनाइदिएको छ डेफिनेटली। ओहो,
तपाईँले त्यस्तो स्ट्रेस फिल गर्नु चाहिँ गर्नुहुन्न?
सानोबाट म दुब्लिने थिएँ, तर मेरो बहिनी चाहिँ अलिकति मोटी छ, काकाको छोरी। अनि काकाले आफैले भन्नुहुन्छ कि दिदीहरू त सर्लक्क परेको छ, दिदीको बहिनी भन्न पनि सुहाउँदैन होइन। अनि से स्टार्टेड त्यो स्किपिङ हर मिल के, डिनर त खाँदै खाँदैन बहिनी। मैले भने खाऊ होइन, खानुपर्छ। अनि हाम्रो चाहिँ होल त्यो मेन्टालिटी नै डिफ्रेन्ट छ कि। अझ साइन्सले त भन्छ कि न्युट्रिसनले के भन्छ भने 5 टाइम्स अ मिल खानै पर्छ। हाम्रो चाहिँ नेपाली सिस्टम नै छ नि त, 3 छाक भात खायो अनि त्यो भएर त्यो गलत हो। अनि तपाईँले भन्नुभयो जस्तो डेफिनेटली केटीलाई प्रेसर चाहिँ हुन्छ, अलिकति मोटायो भने स्कुलमा पनि मोटी भनिदिने होइन। अनि त्यसपछि केटी मान्छे स्लिम नै हुनुपर्छ भन्ने प्रेसर छ, कजन्सहरू छ, सबैजना छ, जो पनि एकदम टेन्सन हुने कि ला मोटी भनिदिन्छ, अर्काले भन्दा मोटी भयो ल मोटी भयो भने।
आफूले भन्दा पनि अरूको चिन्ता गर्नुपर्ने।
अरूको चिन्ता डेफिनेटली, आफ्नो छैन, आफ्नो त छैन, आफू त अब ठिकै लाग्छ होला नि होइन, आफ्नो बडी हो।
तपाईँ एउटा सेलिब्रेटी पनि हुनुहुन्छ, अनि अब शारीरिक र मनोवैज्ञानिक तनाव व्यवस्थापन गर्न किशोर किशोरी आफैले चाहिँ के गर्नुपर्छ त, केही टिप्स भनिदिनुहोस् न।
अलिअलि।
त्यो त मनोवैज्ञानिक असर त कम गर्नु पर्यो, त्यही तनावमा बस्यो भने त उसको अरू विकासहरू हुँदैन अनि समस्यामा पर्छन्।
ओ हजुर, हुँदैन हुँदैन हुँदैन।
कसरी आफैले कम गर्ने त, आफैले नलिने कसरी त्यो?
सो फर्स्ट अफ अल सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सेयरिङ is really important के। त्यो फ्यामिलीलाई नै पेरेन्ट्सलाई नै गर्नैपर्छ भन्ने पनि छैन, सबैभन्दा नजिकको जो छ आफ्नो मनको कुरा भन्नुपर्छ। र आफूसँग मिल्ने आफूलाई थाहा हुन्छ होइन, आफ्नो सबैभन्दा ट्रस्ट गर्न सक्ने पेरेन्ट्स अनि त्यसपछि फ्यामिली मेम्बर्स नै हो। अब त्यो बाहेक अब जोसँग कम्फर्टेबल हुन्छ उसँग सेयरिङ त I think it's the most important कि आफूसँग मनमा कुरा राखेर अब यतिकै आफूलाई टेन्सन हुनु भन्दाखेरि चाहिँ सेयर गऱ्यो भने डेफिनेटली एउटा न एउटा सोल्युसन त आउँछ नै होइन।
प्रेमजी, तपाईँ अहिले अभिभावक टाढा पनि हुनुहुन्छ नि, केही भन्न मन लाग्यो, केही मनको कुरा खोल्न मन लाग्यो भने कोसँग यहाँले सेयर गर्नुहुन्छ, कोसँग छलफल गर्नुहुन्छ?
म चाहिँ अब क्लास 5 देखि नै म हस्टेल बस्दै आइरहेको छु है। अहिले पनि म हस्टेलमै बस्छु र कहिलेकाहीँ मम्मी या बाबा भेट्न पनि आउनुहुन्छ स्कुलमा र कहिलेकाहीँ कल गर्नुहुन्छ। र मलाई त्यस्तो केही प्रब्लम त्यस्तो एकदम त्यस्तो हुन्छ नि, ठुलो प्रब्लम पऱ्यो भने चाहिँ म कि वार्डेनहरूलाई, हस्टेल वार्डेनहरूलाई कि सेयर गर्छु, नत्र भने मम्मी बाबालाई।
फोन गरेर भन्नुहुन्छ?
हजुर, म उहाँ वार्डेनलाई भन्छु कल गरिदिनु भनेर, अनि उहाँले कल गरिदिनुहुन्छ। त्यहाँबाट
मम्मीलाई गर्नुहुन्छ कि बाबालाई बढी?
अब जसलाई गरे नि मम्मीले नि बाबालाई भनिहाल्नुहुन्छ, फेरि बाबालाई गरे नि बाबाले नि मम्मीलाई भनिहाल्नुहुन्छ, अनि त्यो बोल्दा अनि दुवैसँग कुरा हुन्छ।
आफू पढ्दै पनि हुनुहुन्छ, गीत पनि गाइराख्नु भएको छ। यो किशोर अवस्था हो, चञ्चले मन पनि हुन्छ। चञ्चले मन नबरालिकन पढ्नका लागि अरू तपाईँ जस्तै किशोर किशोरलाई तपाईँ के सुझाव दिनुहुन्छ?
कुनै कुनै अब स्कुलमा बिग्रेको साथीहरू पनि हुन्छ होइन, अब उनीहरूको सङ्गत नलाग्ने अनि उनीहरूसँग अलिक टाढै बस्ने होइन, उनीहरूले भनेको कुरा सुने जस्तो गर्ने तर अर्को कानले उडाइदिने, त्यस्तो गर्ने होइन। अनि त्यसपछि आफूभन्दा अब धेरै हुन्छ नि, अब ठुलो ठुलो मान्छेहरूसँग त्यति सङ्गत नगर्ने, अनि धेरै अब अहिले त इन्टरनेटको छ, अब के त्यस्तो केही उ गऱ्यो भने पनि आइहाल्छ नि होइन त्यस्तो बारेमा। अनि त्यस्तो मोबाइलमा धेरै, कम्प्युटरमा त्यस्तो धेरै बिजी नहुने होइन, तर ठिक्क आफ्नो पढाइको लागि मात्र त्यो एकछिन चलाउने, त्यहाँदेखि फेरि उ गरेर अनि आफूले आफूलाई कन्ट्रोल गर्न सक्छ।
धन्यवाद।
हस्, thank you.
नन्दिताजी, यहाँ धेरै किशोर किशोरीको समस्या आयो। कतिपय एक्लै अर्कालाई केटा केटी अथवा केटा केटा केटी केटी बिच पनि मन पराउने कुरा चाहिँ यो किशोर अवस्थामा बढी हुन्छ। त्यसै कारणले पनि अहिले जनगणना 2068 अनुसार 19 वर्ष मुनि विवाह हुने 65 लाख मध्ये 60% चाहिँ किशोरीहरू रहेछन्। अब यो मन पराउने तर कतिपय अवस्थामा त्यो मन परेको कुरालाई नि कसरी व्यवस्थापन गर्ने त? किशोर किशोरीले सानो उमेरमा विवाह गर्दा त बालिकामाथि, किशोरीमाथि, बालकमाथि पनि त त्यसले राम्रो त गर्दैन।
हजुर
अब यो व्यवस्थापन कसरी गर्ने? कसरी कुरा पनि गर्न नहुने, बाबुआमालाई नि भन्न नहुने, विवाह पनि गर्न नहुने भनेर भनिरहेछौँ भने हामी त्यसलाई कसरी कम गर्ने त?
हजुर हजुर हजुर। सबैको जरा कहाँ हो त भन्दाखेरि परिवारै हो। परिवारभित्र कुरा गर्ने वातावरण हुनु पर्यो। अब होला, अब कसैलाई अब समलिङ्गी आकर्षण पनि हुनसक्छ अथवा अपोजिट विपरीत लिङ्गप्रति आकर्षण पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ घरभित्र त्यो बच्चाले, त्यो किशोर किशोरीले आफ्नो अभिभावकसँग भन्न सक्ने वातावरण हुनु पर्यो। ए मलाई यो राम्रो लाग्यो, त्यो राम्रो लाग्नु भनेको बिहा गर्नु होइन है, त्यो हामीले हाम्रो किशोर किशोरीलाई बुझाउनु पर्यो।
बिहे गर्नु होइन नि त। हजुर,
राम्रो लाग्छ, राम्रो लाग्नु पनि पर्छ। साथी हो र तिमीले उसँग बोल्न हुन्छ र मन पर्छ भने व्यवस्थापन गर्नको निम्ति उसले व्यक्त गर्न पाउनुपर्छ। सम्बन्धित मान्छेलाई नै व्यक्त गर्नुपर्छ भन्ने छैन। उसले आएर आफ्नो अभिभावकसँग, आमा होस् बुवा होस् अथवा दाजु होस् दिदी होस् अथवा काका काकी जोसित भए पनि उसले एकचोटि मलाई त्यो कस्तो राम्रो लाग्यो भनेर भनिदिँदाखेरि मात्रै पनि व्यवस्थापन हुन्छ।
अब यो अझ बढी किशोरीहरूले व्यक्त गर्न नसक्ने, जसले गर्दा उनीहरूले नि यो किशोरावस्थामा चाहिँ आत्मबल गुमाएको भन्ने विभिन्न अध्ययनहरूले पनि देखाएको छ।
धेरै केसहरू त्यस्तो छ। हो, हजुर हजुर,
क्यारियर पनि बनाउनु पर्ने बेलामा चाहिँ आत्मबल गिरेको पनि अध्ययनले देखाएको छ।
हो, देखाएको छ।
कसरी कम गर्ने त किशोरीहरूले?
अब त्यो सबैभन्दा कुरा के हो भने हाम्रो समाज हो। समाजमा जस्तै अब छोराहरूलाई कतिपय कुराहरू मजाले भन्न सक्ने वातावरण हुन्छ। हाम्रो हुर्काइमा सामाजिक सिकाइ हामीले पढेछौँ, परिवर्तन धेरै भएको छ। हामी हुर्किँदाखेरि र अहिलेमा धेरै फरक छ। मैले देख्छु धेरै किशोर किशोरीहरू आफ्नो बुवासँग पनि नजिक छन् के, त्यो सम्बन्ध कायम भएको छ। उनीहरूले घरमा भन्न सक्नु पर्यो। र त्यो के हो भने 2 दिनको हुन्छ, म्याक्सिमम् 2 हप्ताको होला। कोही मान्छे मन पर्यो भने उसले यदि घरमा आएर आज भन्यो भने 2 हप्तापछि फेरि तिमीलाई अझै पनि त्यो मान्छे राम्रो लाग्छ भने अहिले राम्रो लाग्दैन, अब अर्कै राम्रो लाग्छ, त्यो हो के। त्यसैले त्यो बाबुआमाको माया त्यो होइन, बाबुआमाको जस्तो बिहा गर्ने माया त्यो होइन, त्यो बुझाइदिनुपर्छ र त्यसको कन्सिक्वेन्सेस पनि बुझाइदिनु पर्यो। अघि उसले भने जस्तै अहिले त इन्टरनेट छ, हामीले जतिसुकै नभने पनि म्याक्सिमम् क्युरियोसिटी हुन्छ। अनि क्युरियोसिटी पेरेन्ट्सबाट नमेटिएपछि, अभिभावकले नमेटाइदिएपछि इन्टरनेट खोज्छन् नि बच्चा बच्चीले, गुगल सर्च गरेर फलानु सर्च गर्यो, ऊ आयो ऊ आयो, अनि त्यहाँ कति इन्फर्मेसन राइट हुन्छ कति रङ हुन्छ, सबै चिजमा त्यसमा बेस भएर हुँदैन।
एउटा चाहिँ 2010 र 11 मा एउटा अध्ययन अनुसार किशोर किशोरीले तनाव व्यवस्थापन गर्नलाई 20%ले मदिरा, 13%ले सुर्तीजन्य पदार्थ र 6%ले लागु पदार्थ सेवन गर्दा रहेछन्। पछिल्लो समयमा यो सङ्ख्या पनि बढ्दो छ।
हजुर,
अब अहिले राज्यले अनि पाठ्यक्रममा पनि यी कुरालाई राम्रोसँग कक्षा कोठामा पनि छलफल गर्ने वातावरण भयो भने पनि किशोर किशोरीको समस्या समाधान हुन्थ्यो कि? यहाँ के सुझाव दिनुहुन्छ?
हामी कहाँ के छ भन्नुहुन्छ भने हामीले स्कुल काउन्सिलिङ प्रोग्राम भनेर हामीले चलाउँछौँ, जसमा चाहिँ प्योर स्कुल काउन्सिलर हामीले डेभलप गर्छौँ। हरेक स्कुलले एउटा काउन्सिलर राख्नु पर्यो जसले चाहिँ साइकोलोजी पढेको छ, उसले न बुझ्छ। हामीले प्रोग्राम चलाउँछौँ तर त्यो साइकोलोजी, चाइल्ड साइकोलोजी नै नबुझेको मान्छेले त्यहाँ गएर त्यहाँभित्रका मनोविज्ञानसँग रिलेटेड कुराहरू त उसले कसरी डिल गर्छ त? जस्तै अघि सरले भन्नुभयो शिक्षकलाई पढाइदेऊ भनेर दिएको छ मेटेरियल, बिचरा शिक्षकलाई नै थाहा छैन। त्यस्तो अवस्थामा त्यहाँभन्दा जान्ने मान्छेले ट्रेनिङ दिनु पर्यो नि, अथवा अभिभावकहरूले पनि त्यही अघि सरले भने जस्तो त्यो किताब खोजेर यसो पढ्यो भने केही त बुझिन्छ नि।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा किशोरावस्था, शारीरिक परिवर्तन र मनोवैज्ञानिक असरका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा चर्चित भलिबल खेलाडी तथा नायिका सिपोरा गुरुङ, किशोर गायक प्रेम परियार र मनोविज्ञ डाक्टर नन्दिता शर्मा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा किशोर किशोरी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।